Subscribe and press the bell icon to never miss any update.
मैले कहीँ पनि गएर यो कुरा भनेको छैन, आज तपाईँको अगाडि मैले भने उहाँहरू खुलेर आउन चाहनुहुन्न। कुनै पनि पीडितको एउटा आवाज एउटा बुलन्द रूपमा मैले निकाल्दाखेरि कसैले मेरो छातीमा गोली तेर्साउनुहुन्छ भने आउनुहोस्, तेर्साउनुहोस्, म हाँसी हाँसी एउटा पीडितको लागि मर्न तयार छु। मेरो मम्मी बुवाहरू त डराउनु भएको छ, त घरबाटै ननिस्की अब भएको त अब एउटा छोरी त्यही पनि मर्छस् कि भन्ने चिन्ता पनि छ।
बिचरा
म आज बोल्दिनँ थियो होला, प्रकाशजीलाई धेरै दबाब गएको छ। म एउटा पात्रलाई त मलाई यति धेरै दबाब र फोन आएको छ, तपाईँको अगाडि देख्नु भएको छ त्यहाँ। हामी आज सत्य कुरा उठान गर्दाखेरि तपाईँहरूले दबाब दिनुपर्ने, तपाईँहरू फर्केर एकचोटि हेर्नुहोस् न। मलाई जत्तिकै दबाब आउँथ्यो भने सायद जो लिड गर्नुहुन्थ्यो नि त्यो क्यारेक्टर, उहाँले सायद फालमै भनेर रोएर कराएर चिच्याएर छिटो गरौँ भनेर उहाँ इन्टायर टिमसम्म पुगिसक्नुहुन्थ्यो।
गाह्रो थियो
यही कुरा गरिराख्दाखेरि मलाई धेरैजनाले धम्काउनु भयो, त हाम्रो विरुद्ध गएर मिडियामा बोल्ने, त जुन मिडियामा जान्छस् त्यही सिद्धाउँछ जस्तो प्लानिङ गर्नुभयो। मैले भने अरे बाबा खुलेर आउनुहोस्, म फल्ना ठाउँमा बस्छु, किन लुकेर फोन गरेर थर्काउनुहुन्छ, आमुने सामुने आएर छलफल गरौँ न।
त्यो सत्यलाई त यहाँ कसैले धम्की दिएर कराएर चिच्याएर रोएर ढाकछोप गरेर सकिन्छ र भनेको बाबा।
मैले त्यही कुरामा पोइन्ट गरिरहेको छु। मैले कि माफी मागेर हिजो ल मैले गल्ती बोलेको छु नमस्कार हस् त भनेको भए आज यो कुराहरू फेरि उथलपुथल हुन्थेन। मैले के भने म सङ्घर्ष गर्छु, हदै होला मेरो एउटा ज्यान जाला, जति धम्की आउँछ नि त्यति मेरो शरीरमा नि अझै जोस भएर आउँछ। म त सल्युट गर्न चाहन्छु प्रकाशजीलाई।
हो, हिम्मत गर्नुभयो।
जब हामी इन्टायर टिम बस्छौँ नि त्यो दिन अझै अझै धेरै कुराहरू तपाईँहरूले पाउनुहुनेछ।
नमस्कार। जस्तो देशको नेतृत्व राजनीतिमा छ, त्यस्तै देशको परिवेश आर्थिक, सामाजिक, शैक्षिक र साहित्य, कला, संस्कृति सबैमा प्रभाव परि नै रहेको छ। आज युक्रेन र रसियाको युद्धले उनीहरू दुईटा देशलाई मात्र फरक परेको छैन, हामी जस्तो यति हजारौँ माइल टाढा बस्ने देशलाई पनि फरक परिरहेको छ। हिजो युद्ध हुनुभन्दा अगाडि ती देशहरूबाट हाम्रो देशमा आउने खानेकुरा सामग्रीहरू अहिले अभाव भएका छन्। अहिले एकाएक बजार चर्को भएको छ। राजनीति सही बाटोमा आयो भने सबै कुरा व्यवस्थित हुन्छ, किनकि राजनीति चेतना हो भने निर्देशन पनि हो। यही राजनीतिको व्यथितिले सिर्जना गरेका धेरै पीडाहरू छन्। यही राजनीतिको बाटोबाट देशलाई एउटा परिवर्तनको मुखमा लैजान पर्छ भनेर होमिनेहरू लाखौँ छन्, हजारौँले त प्राण गुमाए प्रत्यक्ष रूपमा। उहाँहरूसँग जोडिएन भएका कैयौँ परिवार होलान्, उहाँको खबर सुनेर विचलित हुनेहरू कति आत्माहरू यहाँ होलान्। बस जबसम्म राजनीति सुध्रिन्न तबसम्म हामीले केही सुध्रेको आभास हुँदैन। बिना सुध्रेको राजनीतिबाट प्राप्त प्रगति भनेको उही उखान छ नि, बाँदरको हातमा नरिवल। यस्तै केही दिनदेखि एउटा विषय निकै चर्चामा आएको छ। गायक, रचनाकार, कलाकार, निर्देशक, लेखक प्रकाश सपुतको पीर, शब्द, भाव, रचना, प्रस्तुति अहिले नेपालीहरूलाई सबैलाई एकपटक घोरिन बाध्य बनायो। के हामीले चाहेको यही थियो? हामीले गरेको यही थियो? हामीले यही पाउनको लागि गरेका हौँ, यही चाहेका हौँ या होइनौँ भन्ने एउटा अर्को विषय पनि उठान गरेको छ। युवाहरू अहिले यो विषयमा निकै संवेदनशील भएर सोच्न थाल्नु भएको छ। हो, राजनीति प्रगति भनेको यसरी नै हो। एउटा उखान छ नि, राजालाई त त्यही देशमा मात्र पुज्छ नि, तर कलाकारलाई संसारभरि पुज्छन्। कलाकारको न जात हुन्छ, न धर्म हुन्छ, न राजनीतिको वाद हुन्छ। बस उनीहरूको इच्छा, उनीहरूको सपना भनेको त्यो समृद्धता, त्यो सफलता, त्यो सुशासन र त्यो शान्त हेरेर जाने हुन्छ। यसै विषयमा त्यही पीर गीतका एकजना पात्र जसको चरित्रलाई लिएर धेरै विवाद उत्पन्न भए, क्रान्तिकारी त्यत्रो वर्ष जनयुद्ध लड्नुभएका साथीभाइहरूले सबैभन्दा बढी व्यापक विरोध धम्कीहरू गर्नुभयो, जबकि त्यही पार्टीको अध्यक्षज्यूले यस विषयमा धेरै ध्यान दिन नहुने भने पनि भातृ सङ्गठनहरू आज पनि आफ्नो आक्रोश पोखी राख्नु भएको छ। त्यही आक्रोशको एक शिकार भन्छु म। देशलाई कला संस्कृतिको माध्यमबाट पनि परिवर्तन गर्न सकिन्छ भनेर गत 12-13 वर्षदेखि सङ्घर्षरत एकजना कलाकार मसँग हुनुहुन्छ। सायद तपाईँले बुझिसक्नुभयो होला कि उहाँ को हुनुहुन्छ? केशु मगर अर्थात् केशरीजी। केशरीजी, पछिल्लो समय निकै गाह्रो बनायो है तपाईँलाई।
एकदमै सर।
के लाग्यो तपाईँलाई यो गीत आइसकेपछि जब तपाईँलाई जुन एक किसिमको विवाद नभनौँ, एक किसिमको दबावहरू, एक किसिमको जुन कुरा आयो, त्यसलाई तपाईँले सहज रूपमा पहिला यस्तो हुन्छ भन्ने तपाईँलाई लागेको थियो
अब यस्तो हुन्छ भन्दा पनि अब चाहिँ समाजमा के समाज परिवर्तनको निम्ति केही कुराहरू हामी सन्देश अथवा सिर्जना मार्फत केही अब ल्याउनुपर्छ। जबकि अब ठाउँ ठाउँमा देशको कुना कन्दरामा च्यापिएर बसेका ती युवा युवतीहरू अब उठ्नुपर्छ। फेरि केही व्यवस्थापनको लागि आर्थिक जनजीवन कष्टकर बनिरहेको बेलामा आफ्नो आफ्नो ठाउँबाट योगदान त सबैले दिनुभएको छ नि त, छैन र? देशको अवस्था फेरि पनि जनजीवन त अझै कष्टकर छ नि त। त्यो कुराहरूको लागि केही भाव बोकेको गीत रहेको हुँदा मलाई चाहिँ अहिले टिकाटुप्पीहरू जब राजनीतिक दलकै नेताहरू ठाउँमा पुग्नु भएको छ नि, उहाँहरूले पोइन्ट गरिराख्दा चाहिँ मलाई चाहिँ एकदमै अब चाहिँ उहाँहरूले ती साँच्चीकै पीडामा परेको पीडितहरूलाई चाहिँ न्याय दिनुहुन्छ कि भन्ने आश चाहिँ लागेको छ होइन। एकदमै त्यो कुराहरू खोतलिरहेको छन्, आज एकपछि अर्को अर्कोपछि अर्को तानिरहेछन् नि विषयहरू। बल्ल अब समाजमा परिवर्तन हुँदैछ
है? जस मान्छेहरूको बुझ्ने क्षमतामा वृद्धि भयो भन्ने तपाईँले यसरी बुझ्नुभयो।
धेरै नै। हजुर
जुन पार्टीको भातृ सङ्गठनका हाम्रो नेताजीहरूले यो गीतको लागि जुन विरोध गर्नुभयो, धम्कीपूर्ण चाहिँ ट्यागहरू गर्नुभयो, विज्ञप्तिहरू निकाल्नुभयो, प्रत्यक्ष रूपमा उहाँहरूले अथवा कसैले पनि तपाईँलाई गर्नुभएको छ कि छैन?
हजुर। होइन, नगरेको त कुरै छैन, किनभने म्यासेन्जरदेखि लिएर म्यासेजमादेखि लिएर फोनमादेखि लिएर हरेक ठाउँमा गर्नुभएको छ। तर मैले चाहिँ के भने जो एउटा सत्य कुरा हो, हामी आज सत्य कुरा उठान गर्दाखेरि तपाईँहरूले दबाब दिनुपर्ने, तपाईँहरू फर्केर एकचोटि हेर्नुहोस् न, आज ती युवा युवतीहरू कुन ठाउँमा हुनुहुन्छ खोज्नुहोस् न तपाईँहरूले, होइन? आज कार्यकर्ताको मात्र यहाँ कुरा भएको छैन, देशमा तपाईँले आफ्नो ठाउँबाट एउटा बलिदान दिनुभएको छ, मैले मेरो ठाउँबाट दिइरहेको छु। हरेक युवा युवती, हरेक यो आम देशको सबै नागरिकहरूले आफ्नो आफ्नो ठाउँबाट एउटा देशलाई योगदान दिइरहेको छौँ, दिएको छैनौँ र? दिएको छौँ नि त, होइन? त्यसमा पनि साँच्चैको एउटा पीडाहरू त कहीँ न कहीँ त धेरै ठाउँमा पीडाहरू छन् नि त।
छ नि, अफकोर्स कति छन् नि। यो त तपाईँहरूले देखाउनु भएको जुन त्यो गीत छ रिलिज भएको केही बेरपछि मैले हेरेँ, मलाई त्यो त्यहाँ भएका यति दृश्यहरूले, त्यो संवादहरूले, त्यो शब्दहरूले नि धेरै पटक मेरो पनि आँखाबाट आँसु आयो।
हजुर
किनकि म पनि जनयुद्धमा सहभागी नभए पनि भोगेको मैले पनि छु नि, होइन?
हजुर,
जस्तो हरेक दिन समाचार, हरेक दिन त्यो घटना, दुर्घटना, हत्या, यति मरे उति मरे, यहाँ युद्ध भयो भनेर समाचारमा हेरेका छौँ, प्रत्यक्ष टेलिभिजनमा देखाएको छौँ। कतिपय म आफैलाई पनि भोगेको छु, मेरो व्यवसायमा असर परेको छ, मेरो घरमा असर परेको छ।
हो हो,
युद्ध माओवादीले मात्र लडेको होइन, तर भोग्न त सिङ्गो नेपालले भोगेको हो नि त।
सिङ्गो नेपालले भोगेको हो नि त।
भनेपछि त्यो एजेन्डा त सिङ्गो नेपालको समस्या हो नि।
सिङ्गो नेपालको मैले भने नि, उहाँले चाहिँ छापामार महिलालाई कसरी देह व्यापारको लागि देखाइयो भन्नुभयो, तर सिङ्गो समाजमा त त्यो छ नि त। हजुरहरूको हिजै हेर्नुहोस् न, हिजै बिहानै तपाईँहरूको पत्र पत्रिकामा त्यही न्युज आएको थियो। मैले पनि त्यो पत्रिकाहरू अध्ययन गरेको छु। तपाईँहरूकै मिडियाबाट ती त्यहाँनिर बाध्यता र परिस्थितिले गर्दा त्यहाँ झुम्मिएका एउटा नेपाली नारीहरूको पनि त्यो पीडा तपाईँहरूकै मिडियातर्फ आइरहेको थियो।
करिब करिब काठमाडौँ, भक्तपुर, पाटन, पोखरा, विराटनगर, इटहरी जस्ता सहरहरूमा गएर करिब करिब 4 लाख हाम्रा छोरीहरू बाध्यताले देह व्यापार गर्नु परेको छ।
हजुर, अनि
अझ मलेसिया, सिङ्गापुर, इभन नाइजेरियासम्म पनि हाम्रो दिदीबहिनीहरू आफू बाँच्न र आफ्ना परिवारलाई बचाउन, उपचार खर्च, बच्चा बच्चीलाई पढाउनको लागि शरीर बेच्न बाध्य हुनुभएको छ।
हुनुहुन्छ।
त्यो सत्यलाई त यहाँ कसैले धम्की दिएर, कराएर, चिच्याएर, रोएर ढाकछोप गर्न सकिन्छ र भनेको बाबा।
मैले त्यही कुरामा पोइन्ट गरिरहेको छु। तपाईँले हामीलाई धम्की त्रास दिनुभन्दा पनि समाज अब परिवर्तनतर्फ लागौँ न, अब युवाहरू जुट्नुहोस् न।
यस
हिजो तपाईँ देशको आमूल परिवर्तनको लागि राजतन्त्र फाल्नको निम्ति, गणतन्त्र र स्वतन्त्रता ल्याउनको निम्ति तपाईँहरूले योगदान दिइराख्दाखेरि कुदिराख्नु भएको ती योद्धाहरू प्लस सँगसँगै हामी सबै नेपालीहरू आज हामी सबैजना मिलेर एकबद्ध भएर एउटा गोलाकार रूपमा एउटा फुलमा माला उनिए चाहिँ माला बनेर हिँडौँ न, समाज त आफै आफै फर्किन्छ नि त, चेन्ज हुन्छ नि त।
हो,
आज हामी राम्रो नजरबाट हेरौँ। त्यो गीतले तपाईँहरूलाई यो गरेको छ है भनेर देखाउन भन्दा पनि समाजमा त्यति दलदल भइरहेको छ है, समाजले यो दलदललाई अब कसरी हामी व्यवस्थापन गर्ने त्योतर्फ जाउँ न। हामी एक अर्काले वाद विवाद, तैँले यो गर्नुपर्छ, तैँले यो गरिस्, तैँले यो गरिस्, तँ हिजो युद्ध लडिनस्, कसरी आएर यो बोलिस् भन्नभन्दा पनि आज हामी के गर्दैछौँ, अब हामी सबैजना मिलेर समाज परिवर्तनको लागि एक एक ठाउँबाट आफ्नो आफ्नो आवाज उठाउँ न। किन सुतेर बस्छौ युवाहरू, यो देश बनाऊ, अब सबैजनाले हातेमालो गरौँ न, अवश्य पनि परिवर्तन हुनेछ।
मलाई एउटा के तपाईँसँग कुरा गरिरहँदा अथवा तपाईँसँग कुरा गर्नुपर्छ भनेर जब हामीले हाम्रो टिममा कुरा गरिरहँदाखेरि मेरो दिमागमा एउटा के कुरा आयो भने यदि तपाईँको ठाउँमा कुनै राजनीतिक चेतना र राजनीतिक अनुभव नभएको र राजनीति गर्ने विषयमा थाहा नभएको कलाकारलाई यो दबाब परिदिएको भए के त्यो मान्छेले, त्यो कलाकारले यो तपाईँलाई जुन अहिले परेको दबाब सहन सक्थ्यो होला र?
त्यो भने मलाई जत्तिकै दबाब आउँथ्यो भने सायद जो लिड गर्नुहुन्थ्यो नि त्यो क्यारेक्टर, उहाँले सायद फालमै भनेर रोएर कराएर चिच्याएर छिटो गरौँ भनेर उहाँ इन्टायर टिमसम्म पुगिसक्नुहुन्थ्यो होला।
गाह्रो थियो। यस, यही हो राजनीति भनेको। त्यस कारणले मैले पनि के भन्छु भने हरेकले राजनीतिलाई बुझ्नुपर्छ, जान्नुपर्छ।
बुझ्नुपर्छ, जान्नुपर्छ,
हो, निर्वाचनमा आफै सहभागी हुनु पर्दैन, तर भोट हाल्नु पनि राजनीतिक चेतनाको उपज हो।
पर्दैन नि जानु या हो नि।
त्यसको लागि पनि सचेत हुनुपर्छ। आज तपाईँ भनौँ तपाईँको 12-15 वर्षको जुन राजनीतिक अनुभव छ, जसले गर्दाखेरि आज तपाईँमाथि आइपरेको यो जुन अप्ठ्यारोपनलाई तपाईँले ट्याकल गर्न सक्नु पनि, तपाईँ लड्न सक्नुभयो र तपाईँ अहिले पनि मिडियामा आएर हिम्मत बोल्ने हिम्मत राख्नुभयो।
हजुर हजुर, यही कुरा गरिराख्दाखेरि मलाई धेरैजनाले धम्काउनु भयो, त हाम्रो विरुद्ध गएर मिडियामा बोल्ने, त जुन मिडियामा जान्छस् त्यहीँ सिद्धाउँछौँ जस्तो प्लानिङ गर्नुभयो। मैले भने अरे बाबा खुलेर आउनुहोस्, म फल्ना ठाउँमा बस्छु, म यसरी नै भनेको छु, मेरो नम्बर यही हो, यत्र तत्र छरिएको नम्बर, मेरो फोन नम्बर यही हो, आउनुहोस् मिडियामै सँगै बसेर टेबल टक गरेर कुरा गरौँ। आज मैले तपाईँलाई पोइन्ट गरेको होइन, आज हाम्रो यो देशमा नेतृत्व गर्ने हामी नेतृत्वलाई पोइन्ट गरिरहेका छौँ।
Yes
एकचोटि युवाहरूको पनि पीडा बुझिदिनुहोस्। नेपाली जनता आम, तपाईँले सत्ता मात्र चेन्ज गरेर सत्ता फेरिसकेर सत्तामा बसिराख्दाखेरि तपाईँको समाजमा वरपर तपाईँको छरछिमेकमा घटिरहेका ती घटनाहरूलाई बुझ्ने कोसिस गर्नुहोस्।
yes, that's why they are the politician and leader.
हामीले त यही भन्न खोज्या होइन र?
उनीहरूले जनताका हरेक कुराको जवाबदेहिता हुनुपर्छ।
पर्छ।
धम्क्याएर, ढाँटेर, छलेर सकिँदैन भन्ने कुरा किन नबुझेको उनीहरूले?
मैले भने आज तपाईँले मेरो नम्बर हरेक ठाउँबाट पाउनु भएको छ, हरेक ठाउँबाट मलाई फोन कल गरेर धम्काइराख्नु भएको छ। यदि तपाईँ साँच्चैको तपाईँ देश परिवर्तन गर्नै आएको योद्धा, तपाईँले साँच्चैको राजनीति बुझ्नु भएको छ भने, साँच्चैको तपाईँले आमूल परिवर्तन हेर्न चाहनु भएको छ भने आउनुहोस्, छलफल गरेर अगाडि बढौँ। मैले मेरो ठाउँबाट गर्नुपर्ने योगदान म गर्न चाहन्छु। किन लुकेर फोन गरेर थर्काउनुहुन्छ? आमुने सामुने आएर छलफल गरौँ न। कहाँ गएर छलफल गर्नुपर्छ बोलाउनुहोस्, म त्यहाँ आउन चाहन्छु।
माने तपाईँको हिम्मतलाई। यदि मै माथि परेको भए म पनि डराउँथेँ होला बरु।
म त सिङ्गल, मैले भने नि, म आज समाजमा एउटा पीडा परेका पीडितहरूको एउटा योगदान, पीडितहरू जो साँच्चै पीडामा पर्नु भएको छ नि, त्यो पीडितहरूको केही कुरा म आज मिडियामा आएर बोल्दाखेरि मेरो बोली दबाउन चाहनुहुन्छ भने म उनीहरूको आज मैले आज धेरैवटा यसो हेर्दाखेरि कहीँ कतैबाट लडाकुहरू जोडिराख्नु भएको छ, लडाकुहरूले इन्टरभ्यू दिइराख्नु भएको छ, हामी साँच्चै पीडामा छौँ भनेर उहाँले भनिराख्दाखेरि मलाई आज गर्व लागेको छ। ए उहाँको पीडामा म बोलेछु है, उहाँ आज एकजना आएर बोल्नु भएको छ यो पीडामा, उहाँहरू त साँच्चैको पीडामा हुनुहुन्न रहेछ नि त। यदि त कसै पीडितको यदि मैले यति भन्न चाहन्छु कि कुनै पनि पीडितको एउटा आवाज एउटा बुलन्द रूपमा मैले निकाल्दाखेरि कसैले मेरो छातीमा गोली तेर्साउनुहुन्छ भने आउनुहोस् तेर्साउनुहोस्, म हाँसी हाँसी एउटा पीडितको लागि मर्न तयार छु। म त यो भन्न चाहन्छु। आज म पीडितको समाजमा घटेको घटनाहरूको म आज वकालत गर्दाखेरि आज तपाईँहरूको अगाडि म नराम्रो भएँ, आज म नङ्ने भएँ। म त यो भन्न चाहन्छु सबैजनाले राजनीति मात्र बुझ्नुहोस्, राजनीति मात्र गरेर हिँडिराख्दाखेरि राजनीतिकै झोला बोकेर कुदिराख्न भन्दा पनि हामी राजनीति ल अझ म त राजनीति फिल्डबाट हामीलाई म यदि राजनीति फिल्डमा हुँदैन थिएँ भने नि यो सचेत गर्न चाहन्छु कि प्रत्येक युवा युवतीले राजनीतिलाई बुझ्नुपर्छ
यस यस, त्यही प्रत्येक युवा युवतीले राजनीतिलाई नबुझ्नुको कारणले आज यो राजनीतिको व्यथिति भयो।
अनि
तपाईँहरू जस्तो यत्रो वर्ष राजनीति गर्नुभएको व्यक्तिहरूले पनि आफ्नै आस्थाले दिएको अभिशापलाई दुनियाँको अगाडि ल्याउनु पर्यो।
ल्याउनु पर्यो नि त, होइन र?
किनकि तपाईँ त मार्क्स र लेनिनमाथि विश्वास गर्नुहुन्छ, उहाँहरूलाई आस्था गर्नुहुन्छ।
म त एकदमै विश्वास राख्छु उहाँको आस्थाले नै गर्दाखेरि आज म यस्तो ठाउँमा बोल्न सक्ने भएको छु।
एकजना कलाकार, तपाईँले करिब करिब 12-13 वर्ष चाहिँ जनवादी सांस्कृतिक टोलीमा
हजुर, रक्तिम सांस्कृतिक अभियान जो राष्ट्रिय जनमोर्चाबाट आबद्ध छ, यदि म जनवादी कलाकार हो भन्न रुचाउँछु, किनभने भन्नुहोस् न, हामी त देश र जनताको निम्ति गीत गाउँदै हिँड्ने एउटा साझा कलाकार होइन र? आज जनवादी कलाकार भन्दा बित्तिकै त्यो एउटा पार्टीको केन्द्रित हुनुपर्छ भन्ने छ र?
जसले जनताको लागि, जसले जनताको राम्रो हितको लागि हिँड्छन् ती नै जनवादी हुन्।
हो,
जसले जनताको हितमा काम गर्दैन, अहितमा काम गर्छन्, ती जनवादी होइन, उग्रवादी हुन्।
उग्रवादी, उग्रवादी।
बस हरेक मान्छेले आफ्नो कोणबाट यो देशको लागि, यो देशको परिवर्तनको लागि नै गरेका हुन्।
हजुर हजुर
तपाईँले पनि यत्रो वर्ष, नत्र भने तपाईँ पनि छोरी मान्छे हुनुहुन्थ्यो, पक्कै पनि बाले केटा त खोजिदिनु भएको थियो होला बिहे गर्नको लागि।
हजुर, किन नखोज्ने?
आमाले भन्नुभयो होला बुढी होलिस होइन, घरबार गर्नुपर्छ, अब बच्चा बच्ची हुर्काउनुपर्छ।
हजुर हो। अहिले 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 झन् केसम्म भन्नुभएको छ भने अब जब मेरो यहाँ फोन उठ्दैन, गाउँमा फोन जान्छ, मेरो एउटा नम्बर वहीँ छोडेको छ, गाउँमा फोन गरेर तार तार म फल्ना पत्रकारले फोन गरेको, म फल्ना नेताले फोन गरेको भने त्यहाँ जाँदाखेरि मेरो मम्मी बुवाहरू त डराउनु भएको छ, त घरबाटै ननिस्की, अब भएको त अब एउटा छोरी त्यही पनि मर्छस् कि भन्ने चिन्ता पनि छ।
बिचरा भएको एउटा छोरी भन्नाले तपाईँ एउटा मात्र सन्तान?
म र मेरो भाइ छौँ होइन, अब एउटा छोरी पनि आज मर्ने भयो कि भन्ने उहाँहरूलाई पिर छ।
हजुर,
मैले जब कि मैले त्यो बेलामा हुन त मेरो आर्थिक स्थितिले एकदमै भेटेन, खास म पत्रकारिता लाइनतिर म एकदमै आस्था राख्ने मान्छे, मैले पत्रकारिता लाइन पढ्छु है भनेर मैले एकचोटि घरमा कुरा राखेँ मम्मीलाई मैले एकचोटि पत्रकारिता लाइन पढ्छु न मम्मी भने, मेरो मम्मीले त्यो बेला भन्नुभयो हुँदैन छोरी, पत्रकारलाई त समाएर मार्छन् नि, त त एउटा सन्तान हो हाम्रो, भोलि त पनि मरिस् भने हामी कसको मुख हेरेर बाँच्ने।
तपाईँको यो राजनीतिक चेतनाले दिएको उपज हो त्यो।
त्यो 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 कुराले मलाई मन छोएको भएर मैले आज त्यो कुरालाई अँगालिनँ होइन। तर आज मलाई लाग्छ म यहाँनिर जति तपाईँहरूको अगाडि म ट्रोलर बनेर आइरहेको छु नि, पक्कै पनि मेरो फ्यामिलीलाई चाहिँ प्रभाव छ।
छ अफकोर्स
मैले त हरेक ठाउँमा गएर मेरो विचार व्यक्त गरिरहेको छु, तर मेरो फ्यामिलीलाई विचार मेरो बाबा मम्मीले राम्रोसँग खाना धरी नखाएर बसिरहेको अवस्था छ।
हो, म बुझ्छु, किनभने बाबुआमाको लागि नि उसको सन्तानभन्दा प्यारो यो संसारमा के पनि हुँदैन।
हो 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 नि, बाबु आमाको लागि आफ्नो सन्तान त्यति प्यारो थियो रहेछ नि त, आखिर एउटा उदाहरण हो नि त।
उसलाई भगवान पनि चाहिँदैन, उसलाई के पनि चाहिँदैन सन्तान बाहेक।
त्यति उदाहरण किन नेताजी तपाईँलाई भएन आफ्नो कार्यकर्ता? तपाईँ आज एउटा कार्यकर्ता नेतासँग कार्यकर्ता तपाईँसँग जोडिराख्नु भएको थियो नि त, आज त्यो कार्यकर्ता बिच किन दूरी बढ्यो? तपाईँ सत्तामा पुगेपछि किन हेर्नु भएन कार्यकर्ता? आखिर त्यो त तपाईँको सन्तान थियो नि त। ती सन्तान आज के गर्दैछन् तपाईँको अलिकति मन चसक्क हुँदैन? ती हिजो मसँग जोडिराख्दाखेरि दाङबाट हाम्रो बादलजीको परिवार जोडिनु भयो, बादलजीको एउटा आँखा छैन, के त्यो कसले निम्ताएको हो भन्नुहोस् त? तपाईँ आफै जवाबदेही हुनुहोस् त।
60,000वटा चाहिँ निवेदन परेको छ माओवादी द्वन्द्वमा भएका घटनाको, त्यो छानबिन गर्न दिइएको छैन।
हजुर, अनि कहिले छानबिन गर्ने? आज नगरी कहिले छानबिन गर्नुहुन्छ?
लडाकु, म धेरै पूर्व लडाकुहरूलाई मिडल इस्टमा भेट्छु, धेरै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा उहाँहरू केही भन्न सक्नुहुन्न, तर निराश हुनुहुन्छ, उदास।
हजुर हजुर, भन्ने कसरी? आज आफ्नै पार्टीभित्रको आफ्नै कार्यकर्ताले, आफ्नै पार्टीको आफ्नै कार्यकर्ताले केही बोल्दा बित्तिकै हुने उहाँहरू पार्टीबाट बहिष्कार पो हुने हो कि? के उहाँलाई मलाई म आज म एज अ स्वतन्त्रता एउटा कलाकार, व्यावसायिक रूपमा अहिले कलाकार गरेको व्यावसायिक कलाकार हुँ, म बोल्दाखेरि त मलाई त्यहाँसम्मको धम्की आयो भने आफ्नै पार्टीको भित्रको कार्यकर्तालाई झन् केसम्म हुन्छ होला?
तपाईँले के भन्न खोज्नु भएको कि माओवादी साथीहरू अझै पनि त्यो स्वभावमा हुनुहुन्छ, उनीहरू अझै पनि।
हजुर, जो खुलेर बोल्न चाहनुहुन्न। मैले कहीँ पनि गरेको कुरा भनेको छैन, आज तपाईँको अगाडि मैले भने उहाँहरू खुलेर आउन चाहनुहुन्न। किन चाहनुहुन्न? आउनुहोस् न, आफ्नो अधिकारको लागि लड्नुहोस्। आज म यो लडिराख्दाखेरि मलाई एउटा धम्की आइराख्दाखेरि आउनुहोस् न, प्रत्यक्ष कुरा गरौँ। मैले भनिरहेको छु नि, मैले भने म फल्ना ठाउँमा बस्छु, मेरो नम्बर अब जताततै छ, यत्र तत्र छ, खोज्नुहोस्, आउनुहोस्, बस्नुहोस्, टेबल टक गरेर कुरा गरौँ। मैले भने नि त, मैले मसँग जानेका, मैले जति पनि कुरा मसँग ज्ञान छ नि, मैले त्यति व्यक्त गरेको हुँ। र यसो सब धेरै धेरैजना मान्छेले पोइन्ट गर्नुभयो कि त त एउटा पात्र होस्, त्यहाँ गएर किन बोलिस् पनि भन्नुभयो। म किन बोलेँ? साँच्चीकै मलाई एकदमै दिलमा एउटा कुराले छोयो। आज हिजो बिहान प्रकाश सपुतले केही सिर्जना निकाल्दाखेरि देशको वाह वाह ताली भयो, बोल माया, सबैले ताली बजाएन त्यसमा। त्यही बोल माया, त्यो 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 त्यही बोल मायालाई हरेक ठाउँको अवार्ड पाएको होइन।
अनि यो गीतमा पनि यति धेरै ताली बजेको छ जनताबाट, तपाईँले देखिराख्नु भएको छ। तपाईँ
आज त्यही प्रकाश सपुतले केही समाजको यथार्थ चित्रण गर्दाखेरि प्रकाश सपुतको फोटोमा रिप भनेर राख्नुपर्ने आवश्यक के छ? प्रकाश सपुतलाई जातिको कुराले लिएर दमाई कामी त यस्तो दमाई कुपुत कुपुत भनेको छ उसले, दमाई उसले आफ्नो पाएको जात हो। तपाईँले आज मलाई भन्नुहोस्, तपाईँलाई मैले पोइन्ट गर्न मिल्छ मिल्दैन नि त। हो, उहाँहरूको एउटा स्वतन्त्रता, म फल्ना जात हो भनेर स्वतन्त्रता पाउनको लागि माओवादीले युद्ध गरे।
त्यही वर्ग त्यही समुदायको लागि युद्ध लडेको, त्यत्रो मान्छे मारेका हुन्।
ठिक छ, त्यही वर्ग युद्ध गरे, ठिक छ, त्यो भुलेको छैन उनीहरूले। तर समाजको यो दलदलमा त यो दलदल भइरहेछ है समाजमा भनेर उहाँ त एउटा सर्जक हो, सिर्जना गर्न नपाउने, आज सिर्जना गर्दा बित्तिकै सर्जकलाई नै दबाइन खोज्ने। मलाई त टोटल्ली प्रकाशजीलाई एकदमै म आज बोल्दिनँ थियो होला, प्रकाशजीलाई धेरै दबाब गएको छ। म एउटा पात्रलाई त मलाई यति धेरै दबाब र फोन आएको छ, तपाईँको अगाडि देख्नु भएको छ, त्यहाँ 100 मिसकल त त्यहीँ बसेको छ अहिलेसम्म। भनेपछि प्रकाशलाई त्योभन्दा बढी मिसकल र फोन गएको छ, त्योभन्दा बढी मिसकल फोन म्यासेज गएको छ। त्यो गरिराख्दाखेरि आज म त त्यो टिमसँग जोडेको एउटा एन्टायर टिम हो नि त। आज टिमलाई के दुख्छ भने म नबोल्नु, आज म नबोलेर बसेको भए तपाईँले यति स्पष्ट पाउनुहुन्थ्यो? पाउनुहुन्थेन। आज म बोलिराख्दाखेरि त ती घाइतेहरू त उठेर आउनु भएको छ नि त,
हो, आवाज यसरी नै बुलन्द बनाउने हो।
आएको छ नि त। त्यही भएर म त भन्छु कि जो कोही आउनुहोस्, मेरो आवाज दबाउनलाई आउनुहोस्, चाहे मेरो त्यो भनिरहेको कुरालाई पनि त्यसलाई उल्टो बनाएर फेरि अर्को कुरा पनि जोडिराख्नुहोस्, मलाई टेन्सन छैन। यो कुरा आज बुझ्नुहुन्न, भोलि तपाईँ साँच्चीकै पीडामा परेको पीडितहरूलाई व्यवस्था जब हुन्छ नि त्यो बेला बुझ्नुहुन्छ तपाईँहरूले। त्यो बेला बल्ल मैले बसेर दिनभरि कफी खान्छु होला, त्यस्तो लाग्छ मलाई आनन्द। म त्यो बेला मार्क्सवाद लेनिनवादको किताब पढ्दै त्यो बेलामा म कफी खाँदै बस्छु होला के। जब साँच्चैमा पीडामा परेका ती योद्धाहरू हुनुहुन्छ नि, आएर जब उहाँहरूको व्यवस्था हुन्छ नि, त्यस पछाडि बल्ल म एक दिन मात्र होइन, म एक हप्ता घरको छतमा बसेर कफी खाँदै उहाँहरूको बारेमा सोच्दै बस्छु होला, त्यस्तो लाग्छ मलाई।
राजनीतिक चेतनाले दिएको तपाईँमा हिम्मत, यदि तपाईँसँग राजनीतिक ज्ञान नभइदिएको, अनुभव नभएको भए न आज तपाईँ यति बोल्न सक्नुहुन्थ्यो, न यो आवाजमा तपाईँ आवाज मिलाउन सक्नुहुन्थ्यो, न ती दुखी पीडितको प्रतिनिधित्व हुँ, जे गरेँ ठिक गरेँ भनेर हिम्मत गर्न सक्नुहुन्थ्यो।
हजुर, थिए, नभएको भए यति बोल्थेन होला फेरि। थिएन, थिएन। मैले त भन्छु, भनेछ धेरै मान्छेहरूले भन्नुभएको छ कि अरे यार सर्जक बोल्छ नि त, त किन बोल्ने, धेरैजना गएको छ।
होइन, तपाईँमा त्यो चेतना छ नि त।
तर त्यो सर्जकभित्र त हामी पनि छौँ नि त। त्यो सर्जकले पो उहाँले एउटा बिम्ब तयार गर्नुभयो, बिम्बभित्र पर्ने त हामी पनि छौँ नि त, होइन र? आज सुरक्षाजी आएर बोल्नुहुन्थ्यो होला, सुरक्षाजी अहिले आफ्नो सुटको लागि अहिले नेपाल भ्याली बाहिर हुनुहुन्छ। यहाँ यतिसम्म कुरा भएको छ कि सुरक्षा पनि बोलाएको छैन, कोही पनि बोलाएको छैन, त्यो मात्र जहाँ पनि मिडिया पुगेको छ भन्नुभएको छ। त मिडिया भनेको त एकअर्काको साथी हौँ, तपाईँ हामी भनेको नङ र मासुको जस्तो सम्बन्ध हो। तपाईँहरूले मेरो आवाज पुर्याउनु भएको छ र त आज पीडितहरू जागरुक हुनुभएको छ त। तपाईँले मेरो आवाज पुर्याउनु भएको छ र त नेताहरू सोच्न बाध्य हुनुभएको छ।
सोच्न बाध्य भएका छन्।
यदि म चुपचाप बसेको थिएँ भने फेरि यति धेरै कुरा पनि हुन्थेन होला।
होइन, विषय के भने नि, तपाईँलाई बोल्ने बाध्यकारी स्थिति किन पारियो? यदि त्यही गीतमा त्यही सङ्गीतमा उहाँहरूले वास्तवमा हामीले गर्न पर्ने कामहरू गर्न नभ्याएको कुराहरू देखाइदिनु भयो, त्यसमा हामीले धेरै सोच्नुपर्नेछ भनिदिएको भए फेरि सिनारियो अर्कै हुन्थ्यो नि त।
मलाई एकदमै बोल्न बाध्य चाहिँ मैले एकजना नेत्रीको मैले स्ट्याटस पढेँ, जब उहाँले के छापामा मैले अहिले यो धन्दा गरेर बसेको छ नि त टाइपको हाल्नुभयो। त्यस पछाडि मलाई एकदमै चित्त दुख्यो। आज तपाईँ सरकार लेभलको एउटा ओडामा पुगेर घुम्ने कुर्सीमा बसेर केही सुविधा पाउनु भएको छ होला।
मैले कुरा गरेको थिएँ, उहाँ सुर्खेतमा हुनुहुन्छ र आउनुहुन्छ उहाँ?
तपाईँसँगै हिँड्दाखेरि ती सँगै सहयोद्धा गरेको सहयात्री सहपाठी मित्रहरू कमरेडहरू आज कहाँ हुनुहुन्छ होला?
कहाँ हुनुहुन्छ? हो, कहाँ हुनुहुन्छ?
तपाईँले त्यो खोज्नुभयो भएन नि त, होइन? त्यो गल्ती औँलाउनु भन्दा पनि पहिला आफूले हामी के रहेछौँ, ओ यस्तो कुरा गीतबाट उठ्न थालिसक्यो भने चाहिँ हाम्रो पार्टीमा कहाँ छ के छ, तपाईँहरू आफू मिटिङ बसेर छलफल गर्नुहोस्, ताकि कमरेड प्रचण्डज्यूले नै यो कुरामा विवाद ल्याउनु पर्ने आवश्यकै छैन भनिसक्नु भएको छ भने त अन्य किन चोरीफेरी गर्नुहुन्छ?
गल्ती औँल्याइदिनेलाई म के छु?
अब त समस्याको समाधानतर्फ जानुहोस् न, अब समाज खोज्नुहोस् न।
यस, अब तपाईँलाई गलत साबित गराउनलाई उहाँहरूले ती सम्पूर्ण पीडामा परेकाहरूको पीडालाई मुक्ति दिलाएर सही ठाउँ उहाँहरूले जे भनेर युद्ध सुरु गर्नुभएको थियो त्यो ठाउँमा पुर्याइदिनु भयो भने अनि आएर तपाईँलाई भन्न सकिन्छ कि ल हेर्नुहोस् है, तपाईँले त्यतिखेर त औल्याइदिनु भयो, हामीलाई धेरैले गाली गरे, अब त मैले ठिक गरेँ भनेर।
मैले यो अब मैले एक कुरामा फेरि पोइन्ट जोड्न चाहेँ। उहाँले के भन्नुभयो, एकजनाको मैले हेरेको छु समथिङ, मलाई नाम याद छैन किनभने मसँग धेरै कल म्यासेज आएको भएर मैले याद गरेको छैन। एकजनाले के भन्नुभएको छ नि, तैँले तेरो नम्बर सेन्ड गर, एकजना मात्र पनि देह व्यापारमा लागेको नारी लेस भने मैले यो देश छोडेर जान्छु भन्नुभएको छ।
ए उहाँ अह
एकजना कोही हुनुहुन्छ उहाँ कपाल सपाल भोइस कट काट्नु भएको छ छोरी मान्छेले, तेरो नम्बर सेन्ड गर नत्र भने तैँले त्यो एकजना मात्र पात्र उभाइदिए मैले यो देशको माटो, यो देश मेरो होइन भनेर म छोडेर जान्छु भन्नुभएको छ।
छोरी मान्छे अहिले देश छोडिसक्नुभयो?
आज रक्षा नेपाल त्यही विषयलाई जोडिराख्दाखेरि रक्षा नेपालबाट दिदीले, आदरणीय दिदी, महान दिदी, म रक्षा नेपालको केही बहिनीसँग टच छु, केही बहिनी मसँग पिके कलेज हिजो सँगै पढ्नु भएको थियो। ती बहिनीहरूलाई मैले फेरि पुनः याद गर्न चाहेँ। रक्षा नेपालमा ती बहिनीहरू हुनुहुन्छ, आज कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर हिजो बिहान ती बहिनीहरू मसँग पढ्नु भएको हो। त्यो बहिनीहरू रक्षा नेपालबाट दिदीले आज आउनुहोस् न, यहाँनिर आएर एकचोटि हेर्नुहोस्, म त्यो मान्छेलाई देखाउँछु, तपाईँ हिजो मसँग भुक्नु भएको थियो नि, आज गएर त्यहाँ हेर्नुहोस्। मैले हरेक मिडियामा गएर यही भने, अब तपाईँहरू रक्षा नेपालमा जानुहोस् र उहाँको वास्तविक पीडा ल्याउनुहोस्, त्यस पछाडि हामीलाई पोइन्ट गर्नुहोस्, म गलत साबित गर्नुहोस्।
हामीलाई गलत साबित गरिदिनुहोस्।
उहाँले के भन्नुभएको छ नि, एकजना मात्र त्यो पात्र भेटाए, त्यस पछाडि हामी के गर्नुपर्छ हामी गर्छौँ। अब त पात्र तपाईँले पाउनु भएको छ नि, किन जानुहुन्न रक्षा नेपालमा? किन रक्षा नेपालबाट गएर त्यो महिलाहरूको इन्टरभ्यू किन हाल्नुहुन्न? हाल्नुहोस्, अब त जानुहोस् न एकचोटि। के त्यो जानलाई तपाईँलाई रोक लागेको हो? स्वयं तपाईँलाई पनि मैले क्वेसन उठाउन चाहन्छु, के तपाईँलाई त्यहाँ जानको लागि तपाईँलाई के कतैबाट दबाब आएको छ कि त्यहाँ मिडियाकर्मीहरू जान डराइराख्नु भएको छ?
होइन, छैन, मेरो चेतनाले चाहिँ पुगेको छैन मलाई।
यदि त्यहाँनिर पुग्दाखेरि हामी भोलि फेरि अर्को विवादमा पर्छौँ कि भनेर मिडियाकर्मी के डराइराख्नु भएको छ?
मैले रक्षा नेपालमा अघि मात्रै पनि कुरा गरेको थिएँ, एक घन्टा अगाडि हामीले कुरा गरेका थियौँ यही विषयमा।
हजुर हजुर, अनि के भन्नुभएको छ?
तपाईँले त्यो जुन यो सेन्सलाई डेभलप गर्न तपाईँ मिडियामा नआइदिएको भए डेभलप हुँदैन थियो कि।
हुँदैन थियो नि।
तपाईँप्रति हामी किन आभारी छौँ भने यो इस्युलाई उहाँहरूले जसरी वक्तव्यबाजी गर्नुभयो, विज्ञप्ति निकाल्नुभयो, धम्की दिनुभयो, त्यो आधारमा तपाईँहरू डराएर चुपचाप बसिदिएको भए नि यो पीडा कहिले बाहिर आउँदैन थियो।
यही कुरालाई भने मेरो राम्रो विरोध गर्ने र नगर्नेले के भन्नु, नगर्नेले वा ठिक छ भन्नुभएको छ। जब मेरो विरोध गर्नुभएको छ, एउटा सर्जक बोलेको छैन नि त किन बोल्छ भने, तर मलाई त एउटा राजनीतिले दिएको पाठ हो, मैले सिकेको त्यहाँ ज्ञान, जहाँनिर अन्याय हुन्छ नि त्यो अन्यायको विरुद्ध लड्नुपर्छ।
त्यही हो चेतना।
एकजना म यहाँबाट सम्माननीय, म सम्मान गर्न चाहन्छु आदरणीय दाई जीवन शर्मा दाई, जनवादी कलाकार हुनुहुन्छ। उहाँको एकदमै मलाई एउटा गीतलाई एकदमै मन छुन्छ, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आज मलाई यो चुनौती छ नि, मैले यसलाई सम्झौता गर्दिनँ। मैले कि माफी मागेर हिजो ल मैले गल्ती बोलेको छु नमस्कार हस् त भनेको भए आज यो कुराहरू फेरि उथलपुथल हुन्थेन। मैले के भने भने म सङ्घर्ष गर्छु, हदै होला मेरो एउटा ज्यान जाला, मेरो विचारहरू मर्दैन। यो क्यामेरामा त कैद भएको छ नि त, छैन र? मेरो यो विचारहरू कैद भएको विचारहरू भोलि मेरो यो विचार कोही म जस्तै कुनै चेलीलाई प्रभाव परोस्, मलाई कसैले केही गर्यो भने पनि म त यो चाहन्छु कि मेरो आवाज दब्ने होइन, अझै पनि बुलन्द भएर जाओस्। अझै मैले त कति कुराहरू सिकेको छैन, अझै म सिक्न चाहन्छु। म त बल्ल यति जेरोबाट स्टार्ट गर्दैछु। शिखर चढ्न त हजार हजार माइल छ नि, मैले एक माइलमा सुरु गर्दैछु। 1000 माइल पुग्नलाई अझै मेरो बाँकी छ टाढा।
यसरी नै हरेक युवाहरू राजनीतिक चेतनासहित, राजनीतिक ज्ञानसहित अगाडि आयो भने यी नकारात्मक कुराहरू, यी गलत प्रवृत्तिहरू स्वतः पतन भएर जान्छन्।
आफै पतन भएर जान्छ, जान्छन्।
देशले जुन उद्देश्यको लागि क्रान्ति परिवर्तन जे जे भएका थिए त्यसले एउटा लक्ष्य प्राप्ति गर्छ।
हजुर
Thank you so much. यति धेरै भयावह अवस्थामा, यति धेरै धम्की, यति धेरै त्रासको अवस्थामा पनि न तपाईँको अनुहारमा त्रास देखिन्छ, न तपाईँको बोलीमा त्रास देखिन्छ।
हजुर,
तपाईँको हिम्मत अझ बलियो बलियो भएर आएको देखेको छु मैले त।
अझ बलियो भएको छ अहिले त। जति धम्की आउँछ नि मलाई त त्यति बोल झन् क्रान्ति अझै मेरो जति बोली आउँछ, जति धम्की आउँछ नि त्यति मेरो शरीरमा नि अझै जोस भएर आउँछ। अझै पनि म मेरो अगाडि मान्छे आउनुहुन्छ 8-10 जनाले हराउँछु कि जस्तो त्यस्तो हिम्मत आउँदो रहेछ के।
त्यसो भए त उहाँहरूलाई पनि धन्यवाद भन्नुभयो, कमसेकम तपाईँको ऊर्जा, तपाईँको जोस, तपाईँको हिम्मतलाई अझ बढाइदिए।
ऊर्जा त अहिले त मेरो त अहिले त मलाई सान्त्वना दिने भन्दा पनि मलाई जति पनि मेरो नेगेटिभ पोइन्ट जानुभएको छ नि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म त। उहाँहरूको त्यो ऊर्जाले गर्दा आज मेरो शरीरमा ऊर्जा आइरहेको छ।
वास्तवमा उहाँहरूले पनि यही बुझ्नु पर्थ्यो, ए हाम्रो गल्तीहरूलाई औँल्याइदिए, अब हामी सच्चिनुपर्छ है, हामीले सच्याउनुपर्छ है, हाम्रा कमी कमजोरीहरूलाई बिस्तारै बिस्तारै व्यवस्थित गर्दै जानुपर्छ भनेर बुझ्नुपर्ने थियो।
बुझ्नुपर्छ, सबैले बुझ्नुहोस्, सच्चिनुपर्छ नि। हजुर, अब मैले त
तर त्यसको के भयो, उहाँहरूलाई कस्तो भयो भने नि त्यो सिधै मुटुमै घोचेको जस्तो भयो के।
घोजा छैन त।
उहाँहरू छोप्न चाहनुहुन्थ्यो, यसलाई ढाकछोप गरेर यो कतै केही नआओस् भन्ने थियो।
हजुर हजुर,
तर यसरी उजागर भइदियो यस्तो, यदि यही कुरा कुनै राजनीतिक पार्टीको नेताले भाषणमा भनेको भए त्यति ठुलो महत्त्व हुँदैन थियो, सिद्धिन्थ्यो।
एकछिन सुनिन्थ्यो सिद्धिन्थ्यो
तर एउटा कलाकारले गरेको सिर्जनालाई त्यत्रो टिमले जीवन्त दिनाले के भयो, जनताले सहज रूपमा त्यो कुरालाई बुझिदिए। त्यही भएर त भनेको नि साहित्य सिर्जना भनेको कसैको प्यावा होइन, त्यो त सिर्फ जनताको मात्रै प्यावा हो, मान्छेको प्यावा हो, चेतनाको प्यावा हो।
पक्कै पनि।
त्यहाँ वाद, दल, सत्ता, सरकार, भूगोलसँग कुनै अर्थै रहँदैन।
किन अर्थ रहन्छ त्यो? अर्थ रहन्छ र? रहँदैन नि त। अब हामीले एउटा मैले भने नि हिजो म त सल्युट गर्न चाहन्छु प्रकाशजीलाई।
हो, हिम्मत गर्नुभयो।
जब हामी इन्टायर टिम बस्छौँ नि त्यो दिन अझै अझै धेरै कुराहरू तपाईँहरूले पाउनुहुनेछ। आज प्रकाशजीले मलाई त्यो टिममा जोड्दा आज गर्वको फिल भएको छ।
तपाईँलाई पनि गर्व भएको छ,
आज म ती पीडितहरूको मैले आवाज उठाइरहेको छु।
खुसी लाग्यो। तपाईँको हिम्मत अझै बनाइराख्नुहोस्। तपाईँहरू जस्तै युवाहरू राजनीतिक नेतृत्वमा आउनुपर्छ यो देशको मुहार फेर्नको लागि।
हजुर
साँच्चीकै तपाईँकै जनवादी गायक जीवन शर्माजीकै गीत होला, रामेशजीको हो यो।
हजुर, हाम्रो जीवन सरकै गीत हो
हो, रामेश सरले चाहिँ यसमा सङ्गीत भर्नु भएको थिएन
सायद, हेर्नुपर्छ मैले पनि।
है। यो बलिदान भन्ने चलचित्रमा राखिएको गाना थियो, निकै लोकप्रिय गाना। उहाँप्रति सबैको सम्मान छ, सबैको प्रेम छ। Thank you so much, यस्तो कठिन अवस्थामा पनि हाम्रो स्टुडियोमा आइदिनु भयो।
Thank you, धेरै धेरै धन्यवाद छ। मेरो विचार सँगै मलाई स्पष्टीकरण पनि माग्नु भएको थियो होइन, त्यो पनि पक्कै पनि बुझ्ने मान्छेले बुझ्नु भएको छ होला, नबुझ्ने मान्छेले जो सानो सानो इस्यु लिएर ठुलो नबनाउनुहोस्, पहिला आफूले बुझ्नुहोस्, पहिला सोच पछाडि 5 मिनट आफूलाई आँखा चिम्म गरेर एकचोटि सोच्नुहोस्, सोचे पछाडि फेरि ब्रिफिङ गर्न आउनुहोस्, म त त्यो भन्न चाहन्छु होइन। त्यसै गरी प्रकाशजीको इन्टायर टिम, होल टिमलाई पनि एकदमै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। र हामी केही समयपछि प्रकाशजीले केही विषयवस्तु लिएर पक्कै पनि आउनुहुनेछ होइन।
अफकोर्स आउनुपर्छ।
अहिले मलाई मात्र टार्गेट गरिएको छ होइन, ठिक छ, कति ठाउँमा पुग्न पाएको छैन, कतिजनाको फोन रेस्पोन्स गर्न पाएको छैन, एकदमै उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूले भन्नुभएको छ ठुलो पल्टो आज आउनु भएन तपाईँ हामीले बोलाउँदा भन्नुभएको छ, त्यो होइन, बिल्कुलै होइन। मेरो रहर त म प्रत्येक नेपालीको मन मुटु मुटु धड्कन धड्कन बज्न चाहन्छु, तर यहाँनिर अलिकति बाध्यता, व्यवस्था, परिस्थिति त्यस्तै छ होइन। हरेक मेरो आफ्नो पर्सनल कामदेखि लिएर हरेक छन्, त्यसको बावजुद पनि म तपाईँलाई त एकदमै धन्यवाद दिन नै चाहन्छु, किनभने तपाईँसँग मैले सायद यो लाइफमा भेट्छु भेट्दिनँ, मलाई चाहिँ तपाईँको एकदम कार्यक्रमको फ्यान म त होइन, एकदमै कार्यक्रम मन पर्थ्यो मलाई, कुनै दिन म त्यहाँ पुग्छु होला कि होइन भन्ने थियो। आज संजोगवश एउटा टिममा जोडिराख्दाखेरि एउटा आज संजोगवश म तपाईँसँग भेट्न पाएँ, म एकदम गर्व फिल गरिरहेको छु।
Thank you so much.
Thank you so much, धन्यवाद।
जाँदा जाँदा एउटा सोधौँ है, यो चाहिँ मेरो आफ्नो विचार, अहिले कुरा गर्दै गर्दा मैले फोन गर्दाखेरि तपाईँलाई यो फोन पनि त्यही धम्कीकै हो भन्ने लागेर उठाउनु भएन होला है सुरुमा। मैले टेक्स्ट गरेपछि मात्रै तपाईँले अनि कल गर्नुभयो।
होइन, त्यो पछाडि म पछाडि यस्तो हेरेँ अनि म्यासेज गर्नुभयो, त्यस पछाडि मैले प्रायः नयाँ फोनहरू त्यति उठाइरहेको छैन, अनि यसो फोन उठ्छ अनि त फल्ना होस् हजुर, तैँले यस्तो किन बोलेको त्यहाँ गएर भन्नुहुन्छ होइन।
म पनि उठाउँदिनँ त्यही भएर मैले पनि।
अनि त्यो भएको भएर पहिला चाहिँ यसो हेरेँ अनि धेरैजना साथीहरूको चाहिँ फोन नउठ्दा म मिडियाबाट भनेर लेखिसकेपछि मैले कल ब्याक आफै गरेको छु होइन। अनि तपाईँले किन फोन नउठाउनु भयो भन्नुहुन्छ, ए म अलिकति बिजी थिएँ भन्छु, फेरि कल ब्याक गरेर कुरा गर्छु।
तर वास्तवमा चाहिँ त्यही हो, त्यो फेरि त्यही धम्की के सुनिरहनु होइन?
होइन वास्तवमा त त्यही नै हो, तर हरेकलाई मिडियाको भन्दा बित्तिकै पनि त हरेक कुरा यस्तो यस्तो भयो भन्नु पनि त मिलेन नि त।
हो नि,
कोही पोजिटिभली लिन्छन् त्यसलाई, कोहीले नेगेटिभ रूपले लिन्छन्। अहिले त पाइला पाइलामा सोच विचार गरेर हिँड्नुपर्ने स्थिति हुन्छ
होइन, जीवनै यही हो, सायद यही होला परिवर्तन भनेको।
जीवन यही हो। म त अझै सङ्घर्ष गर्न चाहन्छु, बल्ल मेरो सुरु भएको छ कथा जस्तो लाग्छ।
जीवन त आमाको काखबाट चितामा नपुग्नेसम्म सङ्घर्षै सङ्घर्ष हो।
त्यो त त्यही हो, त्यो त त्यही हो।
हस्, thank you so much. हस्, thank you.
Thank you.